केशर केसी, कमल पालुङ्गे, कृष्ण खनाल लामा, विजयराज पौडेल, गणेश सारू, हिमाल थापा, हिमाल जीएम, दीपक थापा र भूमिका स्थान नगरपालिकाका मेयर खेलाडी मित्र रेशम थापाज्यूलाई पनि।
दर्शक महानुभावहरू, खेलाडीहरू यतिखेर खेल मैदानमा प्रवेश गरिरहनु भएको छ। सबै दर्शक महानुभावहरूले तालीबाट खेलाडीहरूलाई खेलमा सम्मानका निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। आदरणीय दर्शक महानुभावहरूको जोरदार तालीले खेलाडीहरूलाई हौसला दिनुहुनेछ, खेलमा रोचकता थप्नुहुनेछ, खेलमा खेलाडीहरूलाई उत्साह थप्नुहुनेछ। उद्योग सन्धिखर्क नगर भूमिका नगरपालिका र शिवगङ्गा नगरपालिका बीच हुने खेलका निम्ति आदरणीय नगर प्रमुखहरू यतिखेर खेल मैदानमा खेलाडीहरूको साथ प्रवेश गरिसक्नु भएको छ।
एवाइसीले सञ्चालन गरेको यो त्रिदिवसीय एवाइसी अन्तरपालिका रनिङ सिल भलिबल प्रतियोगिताको यो फाइनल खेलमा म हाम्रा प्रमुख अतिथि त्यसै गरी हाम्रो यो कार्यक्रमलाई स्वीकार गरेर भूमिका स्थान नगरपालिकाका मेयर रेशम थापाज्यू आफ्ना खेलाडीहरूका बीचमा हुनुहुन्छ। टिका रेश्मीजी शिवगङ्गा नगरपालिकाका उपमेयर हुनुहुन्छ। हरिबहादुर आले उहाँ टिम क्याप्टेन हुनुहुन्छ, उहाँ 1 नम्बर जर्सीबाट खेल्नुहुन्छ। त्यसै गरी किरण आले उहाँ 7 नम्बर जर्सीमा हुनुहुन्छ।
खेलाडीलाई हौसला स्वरूप फर्स्ट लाइनमा स्पाइक गर्ने खेलाडीलाई उद्योग वाणिज्य सङ्घका केन्द्रीय सदस्य तथा जिल्ला अध्यक्ष श्रद्धेय दाजु कृष्णप्रसाद श्रेष्ठ, त्यसै गरी जिल्ला समन्वय समिति अर्घाखाँचीका उपप्रमुख ऋषिबहादुर पुलामी र प्रकाश बस्नेत समाजसेवी दाजु प्रकाश बस्नेतबाट फर्स्ट लाइनको स्पाइकलाई 1-1 हजारका दरले नगद सौजन्य गर्नुभएको।
महानुभावहरू, फर्स्ट लाइनमा स्पाइक गर्ने प्रत्येक खेलाडीका लागि नगद रकम रु 1000का दरले प्रत्येक खेलाडीका लागि व्यवस्थापन गर्नको निम्ति हाम्रा आदरणीय केन्द्रीय सदस्य, उद्योग वाणिज्य सङ्घका केन्द्रीय सदस्य आदरणीय दाजु
दर्शक महानुभावहरू, भूमिका स्थान नगरपालिकाले निरन्तर अङ्क ल्याउँदै आफ्नो अङ्क तालिकामा 2 पुर्याएको छ। निकै उत्कृष्ट साथ खेल प्रदर्शन भएको छ, हामी देखिरहेका छौँ। भूमिका स्थान नगरपालिका अङ्क 2। निकै राम्रो फिल्डिङ भएको छ यहाँनिर दर्शक महानुभावहरू। शिवगङ्गाका खेलाडी आकाश बेलवासीको त्यो निकै राम्रो फिल्डिङसँगै खाता खोल्न सफल भएको छ। 1-3, 1 शिवगङ्गा, 3 भूमिका स्थान नगरपालिका। यी दुवै नगरपालिकाहरूबीच अहिले खेल भइरहेको छ। आफ्नो पक्षको टिमले जित्नै पर्ने उहाँको त्यो आकलन छ। यहाँनिर भूमिका स्थान नगरपालिका एक अङ्क जोड्दै अङ्क तालिकामा 4 पुऱ्याएको छ, 4-3। यतिखेर सर्भिस हुनुहुन्छ कृष्ण खनाल, जर्सी नम्बर 10बाट
आकाश बेलवासी।
स्पर्धात्मक निकै हँसिलो मुद्रामा कमेन्ट्री गरिरहनु भएको छ आदरणीय मित्र सहकर्मी मित्र शेषकान्त घिमिरे, जो निकै जिल्लाको प्रतिष्ठित।
अङ्क भूमिका स्थान 5, शिवगङ्गा 4, 5-4।
एक अङ्क।
एक प्लस भएको छ सिद्धगङ्गा।
फाइनल खेलको पहिलो सेट निकै राम्रो रिसिभिङ, उस्तै छ खेलको प्रदर्शन।
प्रवीण सारू स्पाइक गर्दै उस्तै सामना गर्दै भूमिका स्थानका खेलाडीहरू र बल आउट। यो आउट बलसँगै सिद्धगङ्गा 7। राम्रो प्लेसिङ 6 नम्बर खेलाडी हुनुहुन्छ। र यसरी पुनः अङ्क बराबर 8 टिमहरू पहिल्यैबाट बिताएका थिए। प्रवीण सारूको स्पाइकलाई सामना गर्दै भूमिका स्थानले अङ्क जोड्न सफल भएको छ। भूमिका स्थान 10, सिद्धगङ्गा 8।
त्यो ब्लकसँगै एक अङ्क पुनः खेल्न सफल भूमिका स्थान नगरपालिका र अङ्क तालिकामा 10, 2 अङ्क अगाडि।
प्रवीण सारूको यो कडा स्पाइकसँगै अङ्क सिद्धगङ्गा 9, भूमिका
केसी जो निकै उत्कृष्ट खेल खेल्ने खेलाडीमा पर्नुहुन्छ, लामो समयदेखि भलिबल खेलिरहनुहुने उहाँ निकै फुर्तीको साथ खेल प्रदर्शन गरिरहनु भएको छ।
यो फल अङ्क बराबर 11 इक्वल।
दर्शक महानुभावहरू, छैटौँ भेट अङ्क 11मा भएको छ, निकै रोमाञ्चक छ। छैटौँ भेट अङ्क 11मा निकै प्रतिस्पर्धात्मक,
र यसरी अङ्क भूमिका स्थान 12, सिद्धगङ्गा 11। बेस्ट अफ 5 को पहिलो सेटको घम्सा घम्सी हामी देखिरहेका छौँ आदरणीय दर्शक महानुभावहरू।
कसले जित्छ भन्न निकै कठिन छ। यो सुरुवाती सङ्केतमा निकै प्रतिस्पर्धात्मक छ। हेरौँ कसको पक्षमा नतिजा जान्छ। निकै कठिन, निकै राम्रो रिसिभिङ यहाँनिर देख्न सकिन्छ, निकै उत्कृष्ट रिसिभिङ।
र यो निकै राम्रो
समन्वय समितिका उपप्रमुख ऋषिबहादुर फुलामी र प्रकाश बस्नेतबाट पनि पुरस्कार राशि आएको छ।
र आकाशको कडा प्रहार सिद्धगङ्गा 18, भूमिका स्थान 20।
2 अङ्क पछाडि छ सिद्धगङ्गा नगरपालिका। यो बेस्ट अफ फाइभमा सञ्चालित फाइनल खेलको पहिलो सेट।
18-20 सरोजको सर्भिस।
कृष्ण लामाको त्यो स्पाइकसँगै बल पुनः भूमिका स्थान नगरपालिका कोर्टमा छ। अङ्क 1 थप्दै भूमिका गरिसकेका छौँ। 21को विरुद्ध 25 अङ्क बटुल्दै भूमिका स्थान नगरपालिकाले पहिलो सेट जितेको छ। हामी यसै बिचमा सर्दै नगर प्रमुख के भन्नुहुन्छ त, कस्तो लाग्यो खेल?
उहाँहरू निकै उत्साहित हुनुहुन्छ।
हाम्रो भूमिका स्थान र सिद्धगङ्गा खेल भइरहेको छ, निकै रूपमा खेल भइरहेको छ। यसमा सबै खेलाडीहरू अनुशासन रूपमा खेल्नु भएको छ र यसले राष्ट्रका र अर्घाखाँचीका गहनाहरू उत्पादन हुँदैछन् भन्ने आशा राख्दै सबै टिम राम्रो छ। अब रिजल्ट त हामी 3 गेम हेरेपछि यसको अनुभव गर्नेछौँ।
त्यसै गरी सिद्धगङ्गाका सर्बीय नगर प्रमुख सूर्यप्रसाद अधिकारीको भनाई उहाँकै मुखबाट।
अहिले भर्खरै हामी खेल देखिरहेका छौँ। जिल्लामा आयोजना गरिएको केवाइसी भलिबल प्रतियोगिता कार्यक्रममा उपस्थित तमाम दर्शक दीर्घामा बसिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले बडो उल्लासपूर्ण तरिकाले खेल देख्नु भएको छ। दुवै पक्षका खेलाडीहरू बडो उत्साहितका साथ खेल्नु भएको छ। खेल पाँचौँ चरणमा जान्छ, भन्न सकिन्न कसले जित्न सक्छ, तर हाम्रो सिद्धगङ्गा नगरपालिकाका भाइहरू पनि निकै खेलाडी भाइहरू उत्साहका साथ खेलिरहनु भएको छ। त्यसै गरी भर्खरै एक गेम जित्ने अर्को टिम भूमिका स्थान पनि राम्रो खेल प्रस्तुत गरिदिइरहनु भएको छ। हामीले निकै महत्त्वका साथ हेरिरहेका छौँ। हाम्रो टिमहरू जसले जिते पनि हाम्रै जिल्लाको हो, अनुशासित भएर खेल्नुपर्छ। यो टिम राष्ट्रिय स्तरमै एउटा प्रख्यात रूपमा अगाडि बढ्न सकुन्, यही शुभकामना।
र अगाडि खेल्ने भाइहरूले पनि उत्साहका साथ अझै जाँगर र फुर्ती साथ खेल्नुहुनेछ भन्ने मैले आशा लिएको छु।
दर्शकलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। जिल्लामा भएको यो भलिबल खेलले जिल्लाको गहनाको रूपमा खेलाडी उत्पादन गरेको महसुस गरेको छु र यो खेल वास्तवमा जिल्ला स्तर नभइकन क्षेत्रीय स्तरको जस्तो खेल आज महसुस भएको छ र म अन्त्यमा दुवै टिमलाई विजयको शिखरमा पुग्न सफल हुन् यो कामना गर्छु। धन्यवाद।
आदरणीय नगर उपप्रमुख ठाकुर कुमार विक किशोरज्यू।
यो किरण आलेको आउट स्पाइकसँगै सिद्धगङ्गा 1, भूमिका स्थान 0।
दोस्रो सेटको पहिलो अङ्क सिद्धगङ्गा नगरपालिका र सर्भिसमा आकाश बेलबासे।
फाउलको इसारा रेफ्रीबाट पुनः अङ्क सिद्धगङ्गाको खातामा 2-0।
नम्बर कन्टिन्यू, सर्भिसमा आकाश बेलबासे।
निकै कडा स्पाइक गर्नुभएको छ। भूमिका स्थानबाट खाता खोल्न सफल हुनुभएको
नम्बर कन्टिन्यू, भूमिका स्थान 6, सिद्धगङ्गा 4।
6-4।
निकै प्रतिस्पर्धात्मक यो सकेको छ भने सिद्धगङ्गा नगरपालिकाले अझै कुनै पनि सेट जित्न सफल भएको छैन।
सर्भिस आउट।
हामी देखिरहेका छौँ माइक 2।
बेस्ट अफ 5मा सञ्चालन भइरहेको छ यो फाइनल खेलको प्रथम र द्वितीय स्थानको लागि घम्सा घम्सी भइरहेको छ। प्रथम पुरस्कारको
बल आउटको इसारासँगै यहाँनिर भूमिका स्थान 24, last point
It is the last point.
24-18, 6 अङ्कको फरक।
निकै उल्लासमय वातावरणमा निकै आनन्द लिइरहनु भएको छ, निकै सहयोग पुर्याइरहनु भएको छ, अनुशासित मर्यादित ढङ्गबाट बसेर
त्यसै गरी खेलाडीलाई हौसला दिने क्रम जारी छ, पुरस्कार कोहिरो आउने क्रम जारी छ। भूमिका स्थान नगरपालिका वार्ड नम्बर 2 निवासी नारायण सुनार हाल सनपति चित्रवेशी सनराइज आभूषण केन्द्रका प्रोप्राइटरबाट भूमिका स्थान नगरपालिकाका खेलाडीहरूलाई हौसला स्वरूप उहाँहरूको खेलको उत्कृष्ट प्रदर्शनका निम्ति नगद रूप 5000।
यो र यसरी अङ्क पूर्ण बराबर 19 इक्वल।
19 बराबर, दशौं भेट। अङ्क 19मा दशौं भेट। दर्शक महानुभावहरू, निकै रोमाञ्चक घम्सा घम्सी।
प्रवीण सारूको सर्भिस र यसरी सिद्धगङ्गा 20
भूमिका स्थान 19 19।
20। हरियालीको यो अर्को सफल स्पाइकसँगै आकाश बेलबासेको यो निकै जोरदार, निकै निर्ममतापूर्वक स्पाइक थियो यो र यो स्पाइकले बनायो अङ्क
23 बराबर इक्वेल।
23।
14औं भेट दर्शक महानुभावहरू, 14औं भेट हो।
र यसरी अङ्क लास्ट पोइन्ट
24-23।
निकै कडा प्रहार, अङ्क बराबर
15 भेट अङ्क 24मा। दर्शक महानुभावहरू, यो 15औं भेट हो। गेम 26मा गएको छ। 15 भेट अङ्क 24मा, 24 बराबर इक्वेल।
24। किरणको सर्भिस सामना गर्दै प्रवीण सारू र यो फेरि it is the last point.
25।
स्थान नगरपालिकाले विजय हात पार्न सफल भएको छ। आदरणीय दर्शक महानुभावहरू, यो खुसीको माहौल सिर्जना भएको छ यहाँनिर।
हामी देखिरहेका छौँ यतिखेर भूमिका स्थान नगरपालिकाले खेलको उपाधि जितेको छ। यतिखेर आफ्नो हौसला प्रदान खेलाडीहरूलाई विभिन्न दर्शक महानुभावहरूले हौसला दिइरहनु भएको छ। खेलमा यतिखेर टुँडिखेल मैदानमा खेलाडीहरूको विजय उत्सव मनाउन सफल भइरहनु भएको छ। 24को विरुद्ध 26 अङ्क ल्याउँदै भूमिका स्थान नगरपालिकाले यो अर्घाखाँची युवा परिषदद्वारा आयोजित अन्तर्पालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको उपाधि जितेको।
हासिल गर्नुहुने सम्पूर्ण खेलाडी साथीहरू पङ्क्तिबद्ध भई हाम्रो भलिबल कोर्टमा उपस्थित भइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
प्रमुख अतिथिकै कक्षामा पुगिदिनु हुन अनुरोध गर्दछु। अनि त्यसै गरी भूमिका स्थानका ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तृतीय रेफ्रीको भूमिका निर्वाह गर्नुहुने नारायण विक्रम कार्की सर भूमिका निर्वाह गर्नुभएको छ। उहाँको यो योगदानलाई हामी कहिले भुल्न सक्दैनौँ। उहाँ सधैँ यो जिल्लाका सदरमुकामका अत्यन्तै पुराना खेलाडी। अनुशासित पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ भानु गौतम। उहाँ पाणिनी गाउँपालिकाबाट 11 नम्बर जर्सीबाट यो खेल खेल्नु भएको थियो। त्यसै गरी हाम्रो दोस्रो विधा रहेको थियो। यी सबै खेलहरूमध्ये कुन खेलाडी सबैभन्दा भरत पुन मगर टिम क्याप्टेन हुनुहुन्छ। त्यसै गरी भानु प्रताप गौतम, गाहा, चन्द्रबहादुर सारू, बुद्धबहादुर सारू, त्यसै गरी दिलबहादुर रेश्मी, नारायण थापा, माधव विक, प्रकाश गौतम। सम्पूर्ण ग्रुपलाई अगाडि आइदिनु होला। सम्पूर्ण खेलाडी साथीहरू तृतीय स्थान हासिल गर्नुहुने सम्पूर्ण खेलाडी साथीहरू अगाडि आइदिनु होला र तृतीय पुरस्कार, त्यसै गरी सिल्ड, मेडल यी सबै हाम्रा प्रमुख अतिथि किस्मत बन्जाडे, किसन सिन्जापति, महेश पुन, मनोज बेलबासे। सबै खेलाडी साथीहरूले सबै खेलाडीहरूले टिका, प्रमाणपत्र, मेडल जो व्यवस्थापक हुनुहुन्छ सम्पूर्ण खेलाडी साथीहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। खेलाडी साथीहरू जो साथीहरूलाई हामी सिल प्रदान गरी यसको लागि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हाम्रो यस एवाइसी रनिङ सिल भलिबल प्रतियोगितालाई यहाँसम्म पुर्याउनको लागि यो सिल सहित एक पिस भलिबल प्रदान गरिदिनु हुनको लागि म सुस्कान्त ओसनजीलाई पनि म हार्दिक अनुरोध गर्दछु। यो रनिङ सिल सँगसँगै खेलाडीहरूलाई थप प्रोत्साहनको लागि हामी यो खेल अवधिभर फिल्ड रिपोर्टिङ गरिरहनुभएका सुस्कान्त ओसनजीको तर्फबाट, यो आयोजकको तर्फबाट एक थान